कुरा चाहिँ आज देखिएको छ। जुन हिजो 1000देखि 1200 मान्छेहरू भिडका भिड आफ्नो जान परिवारका सबै सदस्य लिएर झोला टुम्बा लिएर चाहिँ लाइनमा बस्नु भएको थियो र त्यो 1000-1200 लाइनमा हामीलाई अहिले भनिएको छ सोसियल डिस्टेन्सिङका कुराहरू भनेको छ, एकदमै गाह्रो भएको थियो। काठमाडौँ जस्तो यत्रो अस्पताल भएको ठाउँमा शुक्रराज ट्रपिकल अस्पताल मात्रै किन 1200जना मान्छे असाध्यै गाह्रो भएको थियो। त्यसमा कतिपय तिनीहरूले दबाब, हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूले दबाब झगडा पनि पर्थ्यो। त्यो डेराको मात्र समस्या नभनौँ, अब डेराभन्दा पनि अझै ठुल्ठुला समस्याहरू पनि छन्। नेपाल सरकारका उच्च पदस्थ कर्मचारी जो भर्खरै सरुवा भएर आउनुभएको छ, उहाँहरूलाई चाहिँ ठुल्ठुला अफिसमा, म नाम भन्न चाहन्न, त्यो अफिसहरूमा छिर्नु पऱ्यो भने होइन, अदालतमा जानु पऱ्यो भने उहाँहरूलाई छिर्नको लागि पनि PCR नै चाहिँदो रहेछ। ठुल्ठुला ब्याङ्कहरूलाई पनि उहाँहरूलाई पनि आफ्ना कर्मचारीहरूलाई अफिसमा प्रवेश गर्न उहाँलाई पनि PCR नै चाहिँदो रहेछ। कसैलाई चाहिँ कतै राख्नु पऱ्यो उसलाई पनि चाहिँ नयाँ कर्मचारी भएर उसलाई पनि PCR चाहिँदो रहेछ। त्यसकारण चाहिँ अनावश्यक मान्छेहरूको झन्डै 80 to 90% मान्छेहरू अनावश्यक जम्मा भएका थिए। र हिजो गृह मन्त्रालय एउटा सर्कुलर जारी गरेको छ र के भनेको छ भन्दाखेरि त्यस्ता मान्छेहरूलाई घरबेटीले आफूले आफ्नो व्यवस्थापन घरमै अब त्यो ठाउँमा व्यवस्थापन गरेर क्वारेन्टाइनमा राख्ने, त्यसपछि कुनै लक्षणहरू देखिन्छ उहाँहरूलाई टेस्ट गर्ने भन्ने एउटा सर्कुलर जारी गरेको छ। त्यसले केही कम भएको छ, महसुस भएको छ भने अझै पनि हामी कहाँ त्यस्ता थुप्रै प्रकारका दबाब अझै पनि छन्। हामी सबै नेपाली सुरक्षित हुनुपर्छ, कुनै वर्ग समुदाय मात्र सुरक्षित भएर हुँदैन। जस्तै अदालतकै कुरा गर्दाखेरि अदालतमा पनि कतिपय पुलिस कस्टडीबाट लिएर गइरहेका हुन्छन्। उहाँहरूले भन्नुहुन्छ हामी त्यहाँ रहने सम्पूर्ण मानिसहरू सुरक्षित हुनुपर्छ, अब त्यहाँ आउने क्लाइन्ट्सहरू पनि सुरक्षित हुनुपर्छ, सुरक्षाकर्मी पनि सुरक्षित हुनुपर्छ भन्ने हिसाबले उहाँले पनि अहिले नयाँ के अरे यो आदेश जारी गरेको छ, सबैलाई PCR गर्नु भनेर। यसको लागि मन्त्रालयसँग हामी चाहिँ स्पष्ट निर्देशन हामीले चाहिराखेका छौँ। किन भन्दाखेरि यसका हाम्रा गाइडलाइन्स पनि छ, प्रोटोकल पनि छ, कस्ता मान्छेलाई PCR गर्नुपर्ने हामीले त सबैले बुझिराखेकै हो। यदि कसैलाई सिम्टम डेभलप भइरहेको छ, यदि कुनै हाई बर्डन भएको ठाउँबाट आइरहेको छ अथवा त्यसको कन्फर्म केससँग कन्ट्याक्ट हिस्ट्री छ भने त्यस्तालाई मात्र हामी टेस्ट गर्छौँ। अन्यलाई हामी के गर्ने गरेका छौँ भन्दाखेरि हाम्रो अस्पतालमा ट्रायजिङ गरेका छौँ। त्यो ट्रायजिङ भनेको नि रिस्क मिनिमाइजिङ गर्ने हो। जोसँग त्यस्ता क्राइटेरिया मिट हुँदैन उहाँहरूलाई हामी चाहिँ ग्रिन ट्यागिङ गरेर चाहिँ उहाँबाट हामी काउन्सिलिङ गरेर पठाइराखेका हुन्छौँ र जो क्राइटेरियामा मिट भएको छ उहाँहरूलाई हामी रेड ट्याग दिएर चाहिँ उहाँहरूको चिकित्सकले परीक्षण गर्नुहुन्छ। त्यसपछि परीक्षण गरेपछि उहाँको इन्डिभिजुअल इन्फर्मेसनहरू एउटा फर्ममा चाहिँ राखिराखेका हुन्छ, जस्तै फोन नम्बरदेखि सम्पर्क, कहिले आउनुभयो कि सबै कहानीहरू त्यहाँ लेख्नु। त्यसपछि उहाँको यो PCR प्रविधिद्वारा चाहिँ हामी टेस्ट गर्छौँ। झन्डै 10 to 20%हरूको मात्र कलेक्सन हुन्छ र त्यो शुक्रराज ट्रपिकल अस्पतालमा आजभन्दा 2-3 महिना अगाडि हामीसँग त्यो सुविधा, हामीसँग PCR machine भए तापनि त्यो मेसिनलाई प्रयोग गर्न सकेका थिएन। सुरुको दिनदेखि नै हामीहरूमा पनि मेसिन छ, हाम्रो कहाँ आउट एक्सट्राक्सन हुन्छ, त्यो मेसिन you can use त्यो भनेर यहाँ पिएचएललाई पनि भनेका थियौँ, एक दुईपल्ट गर्नुभयो। तर यहाँ त्यो मेसिनमा आउट एक्सट्राक्सन हुँदाखेरि त्यसको लागि कन्ज्युमेबल छुट्टै चाहिन्छ हामीलाई, जुन कन्ज्युमेबल्स अहिले ग्लोबल्ली चाहिँ डेफिसिट छ, डाक्टर साहबलाई पनि थाहा होला, ग्लोबल्ली डेफिसिट छ। त्यो क्याजुअलको मेसिन हो, ग्लोबल्ली क्राइसिस छ, एकदमै गाह्रो भएको छ। अब एक दुई दिनलाई मात्र सायद त्यो कन्ज्युमेबल्सले पुग्छ, किनभने त्यो मेसिन हामीले सुरुमा यो भाइरल लोडको लागि प्रयोग गरेको, HIV एड्सको सङ्क्रमितहरूको लागि भाइरल लोडको लागि त्यो प्रयोग गरेको। अहिले उहाँहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ जोखिम हुन्छ भनेर त्यसो भए अन्य अस्पतालबाट सिफ्ट गरेका छौँ। त्यही कन्ज्युमेबल्स अहिले हामीले RT-PCRको लागि यो कोभिडको लागि कोभिड-19को लागि प्रयोग गरेका छौँ। अहिले हामीले यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसबाट, खास गरेर एलएमडीबाट उहाँहरू भएको स्टक अब यसको लागि चाहियो भनेर मागिराखेका छौँ। अब 2-3 दिनको लागि पुग्छ, त्यसपछि हामी कन्ज्युमेबल्स फेरि चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ। र अर्को यहाँ मैले चाहिँ राख्न खोजेको कुरा, अब यो कोभिड-19 भनेको यहाँहरूले चाहिँ अब यसलाई देखाएर हामीले प्यानिसिटी देखाउन पनि हुँदैन। किन भन्दाखेरि यो यसरी 2 महिना 3 महिनामा यसलाई चाहिँ मत्थर हुन्छ अथवा कुल डाउन हुन्छ भन्ने अवस्था छैन, किन नयाँ भाइरस हो, लामो समय पनि जान सक्छ। यो सँगै हाम्रा जिन्दगीका हरेक गोरेटोहरू पनि सँगसँगै हिँड्नुपर्छ, हाम्रा लाइफ साइकलहरूलाई पनि सँग लैजानुपर्छ। अहिले भनिरहेको छ कसैले चाहिँ त्यहाँ सिज गर्ने अथवा अस्पताल इन्फेक्सन भयो सिल गर्ने अथवा बाटो काठमाडौँभित्र छिर्न नदिने, बाटो ब्लक गर्ने, यस्तो अवस्थाले हुँदैन। किन भन्दाखेरि जनतालाई यसको बारेमा महत्त्व बुझाउन सक्नुपर्ने हुन्छ।
अब भनेको कोरोना भनेको के हो, कोभिड-19 हो, कसरी सर्छ भन्ने कुराहरू बुझाउनु, यसबाट सुरक्षित कसरी रहन्छ भन्ने कुरा सिकाउनु। आज जुन मैले 1200-1300 को कुराहरू गरेँ, जब त्यो 1200-1300 को भिडमा युद्धमा लडे जस्तै जब उहाँले अर्को दिन रिपोर्ट पाउनुहुन्छ, ओ I am safe, COVID-19 COVID negative भन्ने चाहिँ ढुक्क भएर बस्नुहुन्छ। उहाँले यो PCR नै औषधि नै हो कि PCR औषधि अब free, I can do whatever I want भन्ने चाहिँ त्यस्तो प्रकारले सोचिराखेको हुन्छ। त्यो होइन, आज नेगेटिभ भने भोलि पोजिटिभ हुनसक्छ। त्यसैले यो रोगबाट बच्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यसको बारे यसको महत्त्व बुझ्नु पर्यो। यसको लागि सोसियल डिस्टेन्सिङका कुराहरू छन्, क्लोज कन्ट्याक्ट नहुने भनेको छ, एक व्यक्तिको अर्को व्यक्तिको बिच डिस्टेन्स 2 मिटर भनेको छ, त्यसलाई मेन्टेनै गर्नु पर्यो। बस्दा पनि वेल भेन्टिलेटेड कोठामा बस्नु पर्यो, सूर्यको प्रकाश हुनु पर्यो। हामीले गरे हरेक बाहिर जाँदा कन्ट्याक्ट हुँदाखेरिको वस्तुको प्रयोग घरभित्र छिर्न दिन भएन, त्यसलाई अलग अलग्गै राख्नु पर्यो। हामीले मास्क लगाउँछौँ, ग्लोभ्स लगाउँछौँ, ती चिजको राम्रोसँग सही विसर्जन गर्नु पर्यो। हामी आफू नै विचार गर्नु पर्यो। सबैभन्दा महत्त्वपूर्ण भनेको अहिले यो टाइम भनेको हाम्रो सर्टेन बिहेभियरहरू छ, हाम्रा आदत हो, त्यो आदत एकदमै खराब आदत हो। सबभन्दा बढी हामी के खान्छौँ त भन्दाखेरि हाम्रो बजारमा देख्दाखेरि के खान्छौँ, पुकारका पत्ताहरू देखिन्छ, अलिक कम देखिएको छ। सबभन्दा खराब भने स्पिटिङ भने पिचपिच गर्ने थुक्ने चलन छ, होइन? अब यही टाइम हो, थुकेर के कोरोना एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। यही टाइममा हामीले धुम्रपान, खैनी, के भन्छ यो गुटखाहरू सबै बन्द गर्नुपर्छ। यदि साथीहरू कोही खानुहुन्छ भने प्लिज चित्त नदुखाइदिनु होला। यो चाहिँ आजका दिनदेखि छोडौँ। यो खाएन भने हामीले थुक्नै पर्दैन, त्यो खाइसकेपछि थुक्नुपर्छ कहाँ, थुकेपछि के हुन्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भइहाल्यो, होइन?
अर्थमन्त्री मान्नु नहोला नि त फेरि।
अब त्यो त उहाँको चाहिँ अब कुरा हो। हामी स्वास्थ्यको दृष्टिकोणले हामीले भनेको किन भन्दाखेरि योले कोभिड-19लाई मात्र होइन, यो प्रकारका थुप्रै एनसिडीहरू छ, यत्र नन कम्युनिकेबल डिजिजहरू छ।
जस्तो हामीले नखाऊ भनेर तपाईँहरूले भन्नु राम्रो हो, तर सरकारलाई दबाब दिनु राम्रो हो नि, होइन र? बन्द गर न कम्पनी भनेर तपाईँहरू जस्तो मान्छेहरू, तपाईँको कुरा त सरकारले अलिक छिटो सुन्छ नि हाम्रो भन्दा पनि।
त्यसको लागि त त्यसको लागि होइन, त्यसको लागि त हामी दबाब दिन्छौँ नि, दबाब दिन्छौँ नि। त्यो तपाईँको बक्समा 90% फिगर राख्नु भनेको छ, ट्याक्स बढाउनु त हामीले नै भनेको हो नि त्यो त।
दिन्छौँ भन्नुभयो, दिनुभएको त यो बाटो
यसमा तपाईँहरू पनि लाग्नु पऱ्यो के, तपाईँहरू पनि लाग्नु पऱ्यो। स्वास्थ्यकर्मी मात्र चाहिँ स्वास्थ्य मन्त्रालय मात्र
पहुँच तपाईँहरूको अलिक बढी छ नि त हाम्रो भन्दा, त्यति मात्र
होइन, तपाईँ अहिलेको बेला त तपाईँहरू पावरफुल भनेको तपाईँहरू हो।
डाक्टर साहब, अब अहिलेसम्म यो कोभिडको औषधि पत्ता लागेको छैन। जति पनि सङ्ख्यामा बिरामीहरू अस्पताल आइरहेका छन्, तपाईँहरूले उपचार गर्दै भट्टाभट घर पठाइराख्नु भएको छ। वास्तवमा अस्पतालमा के औषधि खुवाउनुहुन्छ, कसरी ती मानिसहरू डिस्चार्ज भइरहेका छन्, अस्पतालले कुन विधिबाट उपचार गर्छ, यो चाहिँ स्पष्ट पारिदिनु न।
अब यो सबै अस्पतालको मैले कुरा गर्दा, मेरो अस्पतालको कुरा गर्दाखेरि भन्ने गरेको छ 10-20% मात्र लक्षण हुन्छ भनेको छ। त्यो बिल्कुल गलत हो, बिल्कुल गलत हो। किनभने मेरो रेफरल अस्पताल हो, मेरो कोभिड डेडिकेटेड अस्पताल भन्दा त्यहाँ बढी चाहिँ कोमर्बिडिटी भएका आइरहेका छन्। 40%मा लक्षण देखिएको छ अहिले। तपाईँलाई जुन भन्ने गरेको छ नि खोकी लाग्छ, सास फेर्न गाह्रो हुन्छ, त्यो मात्र समस्या होइन कि, त्यो भए थुप्रै समस्याहरू छन्। कसैले चाहिँ गन्ध थाहा नपाउने हुन्छ, गन्ध केही कुनै वस्तुको गन्ध थाहा नपाउने, स्वाद थाहा हुँदैन, होइन? कसैलाई ग्यास्ट्रिक जस्तो यो पेट दुखिरहेको हुन्छ, कसैलाई अचानक सास फेर्न गाह्रो हुन्छ, कसैलाई लुज मोसन हुन्छ, कसैलाई भमिटिङ हुन्छ, कतिपयहरूमा शरीरका विभिन्न ठाउँहरूमा दागहरू देखिन्छन्, कसैलाई एकदमै हेडाक हुन्छ। सबभन्दा महत्त्वपूर्ण थकाइ, अनएक्सप्लेन टायर्डनेस भन्छ। टोइलेट जानुहुन्छ, फर्कँदा पनि चाहिँ एकदमै गाह्रो हुन्छ, बसिराखे प्यानल बसिसकेपछि उठ्नै मन लाग्दैन, अनएक्सप्लेन टायर्डनेस, त्यस्तो प्रकारको लक्षणहरू देखिन्छ। ती लक्षण भएका हामीका व्यक्तिहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामी उहाँको सिम्टमको आधारमा ट्रिटमेन्ट गर्छौँ। पर्टिकुलर कोभिडको लागि ट्रिटमेन्ट अहिले कतै पनि हामी गर्दैनौँ र अहिलेसम्म त्यो रिसर्च पनि गर्न हामीले गरेका छैनौँ। र अहिले यो जुन यो एनएचआरसीले कतिपय एन्टिरेट्रोभाइरल औषधिहरूको चाहिँ यो अब यो रिसर्च गर्ने प्रयोग गर्ने भन्ने चाहिँ जुन अहिले यो डब्लुएचओको सहयोगमा गर्ने भनिरहेको छ, त्यो अब सायद भोलिको दिनमा होला।
अर्को कुरा, प्रधानमन्त्रीले एक हप्ता अगाडि एउटा भविष्यवाणी गर्नुभयो, साउनको अन्तिम सातादेखि भदौको पहिलो सातासम्म महामारीको रूपमा फैलन्छ, सावधानी अपनाउँ भनेर उहाँले भन्नुभएको छ। भने तपाईँहरूले चाहिँ त्यो अवस्थालाई इन्डिकेट गरेर तयारी चाहिँ के गर्नुभएको छ?
अब यसको लागि त हामी पहिलेदेखि नै तयारी अवस्थामा छौँ, किनभने मैले भनेको एउटा अस्पतालको जिम्मा दिन्छु, के को अस्पतालमा भनेको त्यहाँ भएका जसलाई अब यो माइल्ड केस भने साधारण सिम्टमहरूलाई हामी त्यस्तो हेर्दैनौँ।
हो।
खास गरेर त्यस्ता व्यक्तिहरू जसलाई अस्पतालमा भर्ना गरेर अक्सिजन दिनुपर्छ, आइसियुमा राख्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई उपचार गर्छ। आजका दिनसम्म त्यस्ता माइल्ड सिम्टम भएका व्यक्तिलाई पनि हामीले राखिराखेका छौँ, किनभने उहाँहरूको कोमर्बिडिटी छ। कि कोमर्बिडिटी भनेको कतिपयको चाहिँ सुगरको औषधि खाइरहेका व्यक्तिहरू, उदाहरणका लागि अहिले एकजना व्यक्तिले सुगरको औषधि खाइराख्नु भएको थियो र उहाँको यहाँ आउने क्रममा एकैचोटि 450 रुपियाँ, 450 फास्टिङ ब्लड सुगर पुग्यो। यदि उहाँलाई मेन्टेन नगरेको भए त के हुन्थ्यो, गाह्रो हुन्थ्यो। त्यसरी हामी इन टाइम हामी उहाँलाई म्यानेजमेन्ट गर्न सक्यौँ। अब कोभिडको इन्फेक्सनले गर्दाखेरि एक त त्यो इन्फेक्सनले गर्दाखेरि बढ्यो भने अर्को मान्छेमा एउटा के छ त भन्दाखेरि एक प्रकारको चाहिँ एन्जाइटी भन्छ नि, एन्जाइटी, डर त्रासले पनि चाहिँ के हुन्छ त यो चाहिँ सर्टेन कर्टिसल्स लेभलहरू बढी जान्छ, त्यस कारण सुगर लेभल अटोमेटिक माथि हुन्छ र रोगसँग लड्ने क्षमता पनि कमी हुन्छ।
हजुर। अब काठमाडौँमा यदि कोहीसँग कोही डराउँछ भने टेकु अस्पतालमा कार्यरत कर्मचारी, डाक्टर सबै त्यो टिमसँग डराउँदो रहेछ। एउटा उदाहरण, त्यहीँ कार्यरत एकजना स्टाफ नर्सले, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँ प्रसुति गृह जानुभयो, त्यहाँ उपचार नगरेर उहाँको बच्चा समेत खेर गएको अवस्था हामीले सुनेका छौँ होइन। तपाईँहरूले पछिल्लो समय फेस गर्नु परेको समस्या चाहिँ कस्तो हो डाक्टर साहब?
अब यो अहिलेदेखि नै जब टिम यो सुरु गर्दाखेरि मैले भने त जब म प्रवेश गरेदेखिदेखि we are already discriminated from the different society.
हो।
इभन म तपाईँहरू साथीहरूबाट पनि गर्नुहुन्छ, किन भन्दाखेरि आउनुहोस् त माथि आउनु भने होइन सर त्यहाँभित्र त नआउँ भन्नुहुन्छ। त्यति मात्र नभनौँ, मेरो नजिकै अस्पतालको छेउछाउमा बसेका त्यत्र ठुलो अफिस डिओएचएसका डिपार्टमेन्टका साथीहरू पनि भित्र आउन चाहनुहुन्न, मन्त्रालयका साथीहरू पनि आउनु, किन भन्दा अझै डिस्क्रिमिनेट सर्छ कि भन्ने अहिले पनि धारणा छ कतिपय साथीहरू। वास्तवमा त्यो होइन, मेरा 200 275 जति कर्मचारीहरू अहिले पनि सेफ छन्। सबभन्दा ठुलो भनेको यो बेला मेरा स्वास्थ्यकर्मी भनेको जुन अग्रपङ्क्तिमा जाने उनीहरूलाई चाहिँ सेफ राख्नुपर्छ, उनीहरूको ड्युटी सिफ्ट रोस्टर मिलाएका छौँ, उहाँहरूलाई चाहिँ सबैले उनीहरूको कामको प्रकृति हामीले पिपी दिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरू सेफ हुनुहुन्छ। सेफ भएर चाहिँ आजका दिनसम्म त्यस्तो घटना सुनेका छैनौँ। आज देख्नुभयो कतिपय अस्पतालहरू सिल भएका छन्, जस्तै पोखराको सुन्नुभएको छ, सुर्खेतको सुन्नुभयो होला, जनकपुरको सुन्नुभयो होला, थुप्रै अस्पतालहरू सिल भयो, तर हाम्रो अस्पताल सिल भयो। किन भन्दाखेरि हामीले एकदम इजी साथ लिइसकेका छौँ। योलाई एउटा प्यानिक अवस्थामा हामीलाई दिने, किनभने हामी अर्कालाई बुझाउनु पर्ने, हामी आफै प्यानिक भयो भने के हुन्छ त? त्यसकारण चाहिँ यसलाई प्यानिसिटी दूर गर्नको लागि हाम्रा स्वास्थ्य सबै कर्मचारीहरू अलरेडी ट्रेन सबै कुराहरू चाहिँ हामीले उहाँलाई पिपीदेखि लिएर ट्रेनिङहरू सबै दिएका छौँ।
टेकु अस्पतालमा यो कोभिड चेक गर्नको लागि इक्विपमेन्टहरू पर्याप्त छन् डाक्टर साहब?
हामीसँग जुन पहिले आरटिपिसिआर मेसिन हामीसँग छ, जसको एकपटकमा गर्दा 72वटा गर्न सकिन्छ र 24 घन्टा गर्दाखेरि 288वटा चाहिँ हामी टेस्ट रन गर्न सक्छौँ। र त्यसको लागि यहाँ भनेको सबैले भनिरहेका छ यो पिसिआरको बारेमा पनि अब पिसिआर भन्दा नाममा चाहिँ सजिलो भए तापनि यसलाई राख्नको लागि अप्ठ्यारो अवस्था छ। जुनसुकै ठाउँमा राख्न मिल्दैन, राख्नको लागि त बायोसेफ्टी क्याबिनेट हुनु पऱ्यो, त्यसमा चाहिँ जीवाणुसँग खेल्नु पऱ्यो, बायोसेफ्टी क्याबिनेट हुनुपर्छ, त्योसँग लड्नको लागि खेल्नको लागि माइक्रोबायोलोजिस्ट हुनु पऱ्यो। आज हामी बाध्य भएर एउटा ल्याब टेक्निसियनको भरमा चाहिँ गर्नु परेको छ, उहाँलाई तालिम दिनुपर्छ त्यो प्रकारको। त्यस्तै प्रकारको ती चिजहरूलाई राख्नको लागि अब ट्रेन म्यान पावर पनि प्रशस्त मात्रा हुनु पऱ्यो। मुख्य कुरा कन्ज्युमेबल्स हुनु पऱ्यो। तपाईँको भिटिएम मात्र भएर भएन, एक्सट्राक्सन किट मात्र भएर भएन, अब त्यसलाई मेसिनलाई मिल्ने एक्सट्राक्सन किट मिल्नु पऱ्यो, भिटिएम पनि हुनु पऱ्यो र त्यसको लागि कन्ज्युमेबल्स आवश्यक सरसामग्रीहरू चाहिन्छ। त्यसरी त्यसको उपलब्ध भयो भने हामी मैले भनेको छु नि हरेक दिनमा 200वटा टेस्ट 2 महिनासम्म पुरा हामी रन गरिदिन्छौँ।
डाक्टर साहब, हामी के सुन्दैछौँ हामी भने अन्तिममा मेरो अन्तिम जिज्ञासा, यसै गरी महामारी फैलिँदै गयो र राज्यले दिनुपर्ने जुन पिपी लगायतका इक्विपमेन्टहरू चिकित्साकर्मीलाई नदिने हो भने सामूहिक रूपमा राजीनामा गर्न सक्ने सम्मको अवस्थामा चिकित्सकहरू पुगेका छन्, त्यो साइकोलोजीको अवस्थामा छन् भनेर सुनिन्छ होइन।
हजुर,
त्यसबाट भयमुक्त बनाउनुको लागि प्रयास चाहिँ के भइरहेको छ?
अब यसको लागि मैले कुरा गर्दाखेरि मैले मेरो अस्पतालको लागि अहिलेसम्म चाहिँ सायद कतिपय अस्पतालहरूमा मास्क पनि पाएको छैन, कतिपय अस्पतालहरूमा कपडाको मास्क पनि लगाएको छ, तर आजका दिनसम्म मैले सबैलाई मेरा स्टाफ्सहरूलाई उहाँहरूको कामको प्रकृति सबै कुरा मैले दिएको छु, पुगेको छ। र जहाँसम्म यो म्यानेजमेन्टको कुरा गर्दाखेरि यो पिपी भनेको सबैभन्दा ठुलो अस्त्र हो स्वास्थ्यकर्मीको लागि।
जबसम्म उहाँलाई चाहिँ सेफ बनाउन सकिँदैन, यो बिना सेफ बनाउन सकिन्न। यदि पिपी लगाउनु हुन्न भने उहाँ कामै गर्न सक्नुहुन्न। उहाँलाई जोखिममा राख्न चाहँदैनौँ, त्यसकारण त्यो जोखिममा नराख्ने पनि उहाँलाई जुनसुकै हालतमा हामी पिपी व्यवस्थापन जुनसुकै हालतमा पनि व्यवस्थापन गर्छौँ।
त्यो सामूहिक राजीनामाको अवस्था आउँदैन होइन चिकित्सक?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हस्, thank you.
अरू के प्रश्न यहाँ?
एउटा कुरा
Thank you doctor Ravindra Pandey.
के अब यो चाहिँ सबैलाई, अब जस्तै म यहाँ इन्फेक्टेड छु, तपाईँहरूमध्ये सबैलाई सर्छ भन्ने होइन। रोगसँग लड्ने क्षमता कमी छ, रोगसँग लड्ने क्षमता सर्टेन प्याथोलोजीहरू हुन्छ शरीरमा के, त्यसले निर्धार गर्ने चिज हो होइन।
अनि यसको डोज बच्चा।
हुनसक्छ आमाको रोगसँग लड्ने क्षमता कमी थियो होला, अथवा त्यो हुने बेला त्यसको चाहिँ भाइरसको डोज बढी भयो होला होइन, त्यसले गर्दाखेरि हुनसक्छ। सबैमा हुनुपर्छ भन्ने छैन।
Thank you so much, thank you so much.
Thank you.